नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु म मुस्कान समानी। बाराको निजगढ नगरपालिका 9 बुद्ध चौकमा 19 वर्ष रोहित शर्माको हत्या भएको खबर प्रहरी कहाँ मंगलबार बिहान 4:30 बजे आयो। नजिकको प्रहरी टोली तत्काल घटनास्थलमा पुग्यो। जिल्ला प्रहरी कार्यालय बाराबाट प्रहरी न्याय उपरीक्षक गौतम मिश्र नेतृत्वको अनुसन्धान टोली खटियो। प्रारम्भिक अनुसन्धानबाट प्रहरीले धारिलो हतियारको प्रयोगबाट हत्या भएको निष्कर्ष निकालियो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको स्थायी कमिटी बैठक सुरु भएको छ। केही बेर अघि पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा बैठक सुरु भएको हो। बैठकमा पछिल्लो राजनीतिक घटनाक्रममा विषयमा छलफल भइरहेको छ। त्यस्तै पार्टी एकीकरणपछि सरकारले दिएको समर्थन को भन्ने विषयमा छलफल भइरहेको स्रोतले जनाएको छ। आजै पार्टी केन्द्रीय कार्यालयको बोर्ड समेत फेरिने नेताहरूले बताएका छन्। आइतबार सर्वोच्च अदालतले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको आधिकारिकता ऋषि कटेललाई दिएसँगै एकीकरण भई दुई समूहमा विभाजित नेकपा एमाले र माओवादी केन्द्रमा विभाजित भएका छन्। दैलेखको 8-20 नगरपालिका 3बाट कर्णाली नदीमा हाम फालेका 5 जना मध्ये 4 जनाको शव फेला परेको छ। 4 छोरा छोरी सहित नदीमा हाम फालेकी 35 वर्ष सुकी बहुवाल र उनको 10 वर्ष छोरा ललित बजुवालको पनि शव भेटिएको छ। सोमबार बिहानदेखि हराइरहेका उनीहरूको शव कर्णाली नदी किनारमा भेटिएको जिल्ला प्रहरी कार्यालय दैलेखका सूचना अधिकारी तथा प्रहरी निरीक्षक राजेश साहुले जानकारी दिनुभएको छ। मृत सुकीका दुई छोरी 16 वर्षीय कल्पना बडुवाल र 12 वर्षीय सरिता बडुवालको शव सोमबार बेलुका डोरीले हात बाँधिएको अवस्थामा फेला परेको थियो। स्थानीयका अनुसार आइतबार राति मदिरा सेवन गरेका श्रीमान मानसिंह बडुवालसँग झगडा परेपछि श्रीमती सुकी सोमबार बिहानै 4 छोराछोरीलाई साथमा लिएर घरबाट निस्केकी थिइन्। नेपाल उद्योग वाणिज्य महासंघको नयाँ कार्य समिति चयन भएको 100 दिन पूरा भएको छ। मङ्सिर 14मा कार्यभार सम्हालेको यो कार्य समितिको हनिमुन अवधि पूरा भएको छ। यो 100 दिनमा नयाँ कार्य समितिले नेपाल उद्योग वाणिज्य महासंघको विभिन्न विषयगत समितिहरूको विस्तारमै केन्द्रित भएको छ। महासंघले विस्तार गरेका समितिहरूबाट ठोस कामभन्दा पनि पूर्व अध्यक्षदेखि मान सम्मान र अवसरको खोजीमा रहेकाहरूलाई व्यवस्थापनका लागि विस्तार गरिएको जस्तो देखिन्छ। अधिकारको केन्द्रीयकरण भन्दा विकेन्द्रीयकरण भयो भने परिणाम निकाल्न सकिन्छ भन्ने जायज तर्क हो। तर समितिहरू नै यति धेरै भए तिनको बैठकका लागि एक एक दिन समय छुटाउँदा पनि महासंघका पदाधिकारीहरू सधैँ व्यस्त हुने अवस्था छ। नेकपा माओवादी केन्द्रको स्थायी कमिटिको बैठक पार्टी कार्यालय पेरिस डाँडामा सुरु भएको छ। बैठकमा पार्टी पुनर्गठन प्रक्रिया र पछिल्लो राजनैतिक अवस्थाबारे छलफल हुने एक स्थायी कमिटी सदस्यले जानकारी दिएको छ। सर्वोच्च अदालतले गत आइतबार नेकपा एमाले र माओवादी केन्द्र बीचको एकता बदर गरी दुई पार्टीलाई बिउताइदिएपछि माओवादी केन्द्रको स्थायी कमिटिको बैठक बस्न लागेको पहिलो पटक हो। सर्वोच्चको फैसलासँगै अध्यक्ष प्रचण्डले माओवादी केन्द्र बिउताउने निर्णय गरेका थिए। चितवन राष्ट्रिय निकुञ्जमा एउटा गैंडा र बाघको बच्चा मृत भेटिएका छन्। निकुञ्जको अमलटारी सेक्टर अन्तर्गत कोर क्षेत्र नारायणी नदी कलकत्ता टापुमा 30 वर्षको भाले गैंडा मृत भेटिएको छ। निकुञ्जका सूचना अधिकारी लोकेन्द्र अधिकारीका अनुसार गैंडा अर्को भाले गैंडासँग जुधेर मरेको हो। गैंडाको खाग खुर सुरक्षित छन्। यो सहित यस चालु वर्ष चितवन राष्ट्रिय निकुञ्जमा 26 वटा गैंडाको मृत्यु भएको छ, जसमध्ये 22 वटाको प्राकृतिक र 4 चोरी सिकारीको कारण मृत्यु भएको छ। सरकारले चैत 9 गतेबाट गैंडा गणना सुरु गर्दैछ। यस्तै निकुञ्जको सौराहा सेक्टर नजिक फागुन 23 गते अन्दाजी 4 वर्षको लिङ्ग पहिचान नभएको बाघको बच्चा मृत भेटिएको छ। झापामा बस र स्कुटर एक आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ भने एकजना घाइते भएका छन्। झापाको शिवशताक्षी नगरपालिका 9 एलम्बर चोक स्थित पूर्व पश्चिम राजमार्गमा मे 1 ख 2786 नम्बरको बस र को 38 प 8194 नम्बरको स्कुटर मंगलबार एक आपसमा ठोकिँदा इलामको चुलाचुली गाउँपालिका 4 बस्ने 38 वर्षीय राजेन्द्र देवानको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार देवान स्कुटर चालक हुन्। उनको बिर्तामोड स्थित बीएनसी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। स्कुटरको पछाडि सवार सोही ठाउँ बस्ने 40 वर्षीय पूर्ण राईको बीएनसीमै उपचार भइरहेको छ।
जनता समाजवादी पार्टी आज संसदीय दलको बैठक बस्दैछ। केही बेरमा सिंहदरबार स्थित तत्कालीन समाजवादी पार्टीको संसदीय दलको कार्यालयमा बैठक बस्न लागेको हो। तत्कालीन समाजवादी र राष्ट्रिय जनता पार्टी मिलेर गत वैशाख 10 गते जसपा बनेको थियो। त्यस यता बैठक बस्न सकेको थिएन। पार्टी एकीकरण भए पनि संसदीय दलको एकीकरण नभएको कारण बैठक बस्न नसकेको नेताहरूले बताएका छन्। आजको बैठकमा पछिल्लो राजनीतिक घटनाक्रमबाट उत्पन्न परिस्थिति र आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल हुने बताइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद राजेन्द्र लिङदेनले शान्त र सौम्य राजालाई स्थान दिएर पूर्ण रूपमा राष्ट्रिय एकता कायम गर्न आह्वान गरेका छन्। मंगलबार सामाजिक सञ्जाल ट्विटरमा लेख्दै सांसद लिङदेनले अहिलेको असफलता वर्तमान प्रणालीकै असफलता रहेको बताएका छन्। उनले लेखेका छन्, अहिलेको अस्थिरता या असफलता कुनै व्यक्ति या पार्टीको नभएर कमजोर धरातलमा अडेका वर्तमान प्रणालीकै असफलता हो। विखण्डन विप्लवका कुरा गर्ने हतियार बोक्नेलाई मात्र होइन, अनेक अभियोग लाञ्छनाका बीच पनि शान्त र सौम्य राजालाई पनि स्थान दिएर पूर्ण रूपमा राष्ट्रिय एकता कायम गरौँ। रिभर फल्स पावरले प्रारम्भिक सार्वजनिक निष्कासन आइपिओ बिक्री गर्ने प्रक्रिया अघि बढाएको छ। कम्पनीले धितोपत्रको आइपिओ निष्कासनको लागि प्रभु क्यापिटल्सलाई धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक नियुक्त गरेको छ। कम्पनीले मंगलबार प्रभु क्यापिटल्सलाई बिक्री प्रबन्धक नियुक्ति गरेको हो। उक्त सम्झौतामा रिभर फल्स पावरका तर्फबाट सञ्चालक मित्र लाल श्रेष्ठ र प्रभु क्यापिटल्सका तर्फबाट प्रबन्धक सञ्चालक दिनेश थपलियाले हस्ताक्षर गरेका छन्। कम्पनीले सर्वसाधारणलाई 34 करोड 30 लाख रुपैयाँ बराबरको 34,30,000 किता सेयर निष्कासन गर्ने प्रक्रिया अघि बढाएको छ। महालक्ष्मी लाइफ इन्सुरेन्स लिमिटेडले सम्पत्ति सुदृढीकरण तथा आतंककारी क्रियाकलापमा वित्तीय लगानी निवारण सम्बन्धी तालिम सम्पन्न गरेको छ। इटहरीको होटल गोर्खामा सम्पन्न उक्त तालिम कार्यक्रममा प्रदेश 1 अन्तर्गतका 11 जना प्रमुखको सहभागिता रहेको थियो। आपराधिक क्रियाकलाप र गैर कानुनी काम गरी आर्जन गरेको रकम ब्याङ्क र बिमाको माध्यमले सुदृढीकरण गर्ने गरिएको छ। यस्तो कार्यलाई निरुत्साहित र निवारण गर्न कर्मचारीहरूलाई यस सम्बन्धी कानुनी व्यवस्था, सुदृढीकरणका प्रयास, रिपोर्टिङको तरिका र निवारणका प्रक्रिया बारेमा कम्पनीले तालिम प्रदान गरेको छ। पछिल्लो 4 वर्षको अवधिमा नेपालमा चीनदेखि 3318 जना चिनिया कामदार नेपाल आएका छन्। सन् 2017 यता यो सो बराबरका नयाँ चिनिया कामदार रोजगारीका लागि नेपाल आएका छन्। श्रम विभागबाट प्राप्त तथ्याङ्कले यस्तो देखाएको हो। त्यसका 3130 जना पुरुष कामदार रहेका छन् भने महिला कामदारको सङ्ख्या 188 रहेको छ। समग्रमा 2017 यतादेखि नेपालमा 4413 जना विदेशी कामदार आएका छन्। त्यसमा चिनिया कामदारको हिस्सा बढी छ। यस वर्षको एसईई परीक्षा आगामी जेठ 13 देखि 24 गतेसम्म सञ्चालन हुने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। त्यस्तै कक्षा 12 को परीक्षा जेठ 26 देखि सुरु हुनेछ। गत 26 माघमा बसेको मन्त्री परिषद बैठकले एसईई परीक्षा पुनः बोर्डले नै लिने निर्णय गरेको थियो। विगतका वर्षमा शैक्षिक सत्र चैतमा समाप्त हुँदै आए पनि यस वर्ष कोरोना महामारीका कारण कक्षा प्रभावित भएकाले शैक्षिक सत्र जेठसम्म गराइएको छ। अब अन्तर्राष्ट्रिय खबर। अफ्रिकी मुलुक इक्वेटोरियल गिनीको सैन्य क्याम्पमा भएको श्रृङ्खलाबद्ध विस्फोटमा परी मृत्यु हुनेको संख्या 98 पुगेको छ। इक्वेटोरियल गिनीका अधिकारीहरूले दिएको जानकारी अनुसार आइतबार भएको विस्फोटमा परी 615 जना मानिसहरू घाइते भएका छन्। इक्वेटोरियल गिनीको मुख्य सहरबाट स्थित सैन्य क्याम्पमा यो विस्फोट भएको हो। इक्वेटोरियल गिनीका राष्ट्रपति डिओडोरो एन्गुएमाले यो दुर्घटना डाइनामाइटको व्यवस्थापनमा गरिएको व्यवस्थाको कारण भएको बताएका छन्। उनका अनुसार श्रृङ्खलाबद्ध विस्फोटको कारण बाटाको अधिकांश घर तथा भवनहरूमा क्षति पुगेको छ। स्वास्थ्य मन्त्रीले विस्फोटपछि घाइतेहरूको उपचारको लागि आवश्यक प्रबन्ध गरिएको बताएका छन्। अब खेल खबर।
काठमाडौँ मेयर कप अन्तर्गत मंगलबार भएको खेलमा नेपाल पुलिस क्लब विजयी भएको छ। पुलिसले त्रिभुवन आर्मी क्लबलाई 3 विकेटले पराजित गरेको छ। आर्मीले दिएको 88 रनको लक्ष्य पुलिसले 18 ओभर 3 बलमा 7 विकेट गुमाउँदै भेटायो। पुलिसको जितमा सुनिल धमलाको सर्वाधिक 49 रनको योगदान रह्यो। उनले 48 बलमा 3 चौका र 2 छक्का प्रहार गरेका छन्। पवन सराफले अभिजित 22 र दिलीप नाथले 15 रनको योगदान गरेका थिए भने अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। आर्मीका लागि सातै विकेट साहब आलमले लिए। मूलपानी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको आर्मीले 30 ओभर 1 बलमा सबै विकेट गुमाउँदै 87 रनको योगफल तयार पारेको थियो। माई टिभी समाचार यति नै। अर्को समाचारको साथमा फेरि उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सहयात्री माई टिभी हेर्दै रहनुहोला। नमस्कार।